आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन नेटवर्किङको क्षेत्र वा सामाजिक सम्बन्धमा विस्तार हुने दिन रहेको छ। दृढ इच्छा शक्ति कायम राख्दा विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। सहयोगी र साझेदारीहरूसँग राम्रो सम्बन्ध कायम हुने दिन रहेको छ। बिजुलीका उपकरण, खेलकुद सामग्री, फलाम सम्बद्ध निर्माणका कामबाट भने फाइदा लिन सकिएला। पारिवारिक वातावरण सुखमय रहनुका साथै साथी सङ्गतिसँग भेटघाट गर्दै नयाँ योजना बनाउने समय रहनेछ। कतै भ्रमणमा निस्कने योग समेत बन्ने दिन रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 37% रहेको छ भने आजका लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम विघ्न विनाशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन बोलीमा विशेष बल रहने दिन रहेको छ। मौखिक अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफलता मिल्ला। सानो प्रयत्नले भाग्य र भविष्य सपार्न सकिएला। अचानक कुनै मित्रसँग भेटघाट हुने अथवा कुनै नयाँ अवसरको उपयोग गर्न पाइने दिन रहेको छ। प्रभावशाली कुराकानीका माध्यमबाट तपाईँले आफ्नो अन्तर्वार्ता, प्रोजेक्सन वा बैठकहरूमा अरूमाथि प्रभाव छोड्न सक्नुहोला। अतिरिक्त आम्दानीका लागि कुनै व्यवसाय, पेसा र नोकरीका बारेमा आकर्षण छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा राम्रो होला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम महालक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सकिएला। मनमा अनावश्यक डर उत्पन्न हुने दिन रहेकाले संयम रहनुहोला। त्यसैले आज कुनै कुरामा हडबड र शीघ्रता नगर्दा राम्रो होला। बिक्रीबट्टामा बढुवा हुने वा थप हौसला जाग्ने समय रहेको छ। हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढेमा अझ धेरै फाइदा लिन सकिएला। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन राखन धरनप्रति सचेत हुने र ताला चाबी बलियो बनाउनु पर्ने दिन रहेको छ। आज घर परिवारमा नयाँ नौलो व्यक्तिको उपस्थित हुने भएका कारणले गर्दा आउँदै चोरीको भय हुन सक्छ, सतर्कता अपनाउनुहोला। विद्यार्थीवर्गले पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन रहेकाले तपाईँको दिन चाकरी र चिडचिडाहटपन बढ्न सक्छ। खर्चको मात्रामा अचानक वृद्धि हुन सक्छ भने अझ नजिकैको आफन्त वा मनमिल्ने साथीहरूसँगको असमझदारीमा कुनै कारोबार गर्नाले आजको दिन विशेष रूपमा चाहिँ खटपटीको स्थिति सिर्जना हुने भएकाले सावधानीपूर्वक कदम अगाडि चाल्नुहोला, अन्यथा आर्थिक क्षतिको दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन अनुकूल स्थानान्तरणको योग रहेको छ। सम्बद्ध निकायमा कुरा राख्दा अनुकूल समय रहला। त्यस्तै बढुवा हुनु छ भने ठिक ढङ्गले तयारी गर्दा राम्रो होला। अतिरिक्त सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो साझेदारी कायम हुने दिन रहेको छ। कुरा काट्ने, खिसीटुरी गर्ने र प्रतिस्पर्धीहरू आफै तर्किनेछन्। आय आर्जनका मार्गमा स्पष्ट निर्णय गर्ने समय रहेको छ। कुनै नयाँ अवसर प्राप्ति हुने तथा धन तथा मान बढ्ने समय रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै कुरा शुभ कर्म गर्नु छ, कार्यको थालनी गर्नु छ भने ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तिगत कार्यक्षेत्रमा बोझ बढ्ने दिन रहेको छ। निजी काममा खटिनु पर्दा अधिकांश समय बित्न सक्छ। पार्टनरको चाहना अनुसार समय निकाल्न सकिँदैन र अनावश्यक तनाव बेहोर्नुपर्ने समय रहन सक्ला। मेहनत र कर्मले काम धन्दामा प्रगति र विकास हुनेछ। वरिष्ठ व्यक्तिसँग चिनजान हुने वा सम्बन्ध कायम हुने दिन रहेको छ। नयाँ सम्झौता वा करारका माध्यमबाट धन बढाउन सकिएला। जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीहरूबाट लाभ हुनेछ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी गाढा र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा, तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन मानसिक रूपमा सबल र परिपक्व बन्ने समय रहेको छ। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुट्नुका साथै भाग्यले साथ दिने समय रहेको छ। आफ्नो प्रभावलाई अझ बलियो बनाउन आफ्नो प्रियजन र सहकर्मीहरूलाई प्रोत्साहन गर्नुपर्ने दिन रहेको छ। आजको दिन विश्वासका साथ गरिएको कार्यले चाहिँ नयाँ अवसरहरू दिलाउन सक्छन्। कुनै नौलो विषयको अनुभूति प्राप्त होला, जसले तपाईँको कार्यशैलीमा सुधार आउनेछ। वरिष्ठ कर्मचारीको मद्दतले नसुल्झिएको कार्य पनि सुल्झिन सक्छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम ब्रम ब्रीम ब्रौम सम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो, वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै न कुनै अप्ठ्यारोले पछ्याइरहने परिस्थिति बन्न सक्छ। आत्मीयजन र साथीभाइको भूमिका पनि चित्त नबुझ्दो देखिन सक्छ। मानसिक तनाव र बोझ बढेको अनुभूति हुन सक्छ। लेनदेनका क्रममा दबावमा हुनुहुन्छ भने पनि सम्झौता नगर्दा राम्रो होला। बरु परिस्थिति विपक्षमा छ भने पुनर्विचार गर्दा राम्रो हुने देखिन्छ। समय बित्दै जाँदा दैनिकीमा भने सुधार आउनेछ। स्वास्थ्य स्थितिप्रति चनाखो हुनुपर्नेछ। ढाड, कम्मर, पेट, आँखाका बिरामीहरूले सतर्कता अपनाउनुहोला। आहार विहारमा विशेष ध्यान पुर्याउनु पर्ने दिन रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम हम हनुमते हे नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस, धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसाय सुखानुभूति प्राप्ति हुने दिन रहेको छ। तर घर परिवारको चाहना अनुसार खर्चमा वृद्धि हुनेछ। पारिवारिक सुखमा कमी देखिँदैन। तथापि आजको कुनै समय वैवाहिक सम्बन्धका सुमधुर पलहरूको स्मृतिमा व्यतीत हुने र दिन भावुक र हृदय स्पर्शी हुने दिन रहेको छ। खेलबाड वा मनोरञ्जनमा अल्मलिएर सजिलै दिन व्यतीत हुन सक्छ। तर उज्जवल भविष्य र राम्रो रिजल्टका लागि अझ धेरै मेहनत गर्नुपर्ने दिन रहला। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम लक्ष्मी नारायणाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायमा लाभ पाउने समय रहेको छ। तथापि अधिकार प्राप्ति वा भविष्यको चिन्ताले सताउन सक्छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रन सक्छन्, तथापि चुनौती चिर्दै काम बनाउन सकिएला। निरङ्कुशता, घमण्ड र अहङ्कारलाई त्यागेर प्रगतिमा लम्कने समय रहेको छ। आजको कुनै एउटा राम्रो निर्णय तपाईँको सुखद अनुभूतिको कारण बन्न सक्छ। एकान्तमा बस्न पाउने र सुख दुःख सेयर गरी आत्मिक आनन्दमा रमाउने दिन रहेको छ। तर कुनै कुनै कुरामा त तपाईँको हट र जिद्दीले नरमाइलो परिस्थिति बन्न सक्छ। बेलैमा संयमता अपनाउनुहोला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम धन्वन्तरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने सुन्दर दिन रहेको छ। आजको दिन आँटेका ताकेका काम बन्नुका साथै ज्ञानमूलक क्रियाकलापमा संलग्नता बढ्ने तथा प्रतिस्पर्धा वा परीक्षामा सफलता पाइने दिन रहेको छ। ईर्ष्या गर्नेहरूले आफ्ना प्रयास जारी राख्दा समेत तपाईँको बुद्धि र मेहनतले रङ देखाउने समय रहेको छ। व्यक्तित्व विकास तथा वा थप अध्ययनको अवसर प्राप्ति होला। साथीभाइ र प्रियजनसँग जीवनका महत्त्वपूर्ण पक्षमा चाहिँ भलाकुसारी हुन सक्ने दिन रहेको छ भने आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ। शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हिरण्य गर्भाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन सहकार्य वा साझेदारीको काममा दौडधुप गर्नुपर्ने समय रहेको छ। कारोबारमा ध्यान केन्द्रित हुन नसक्ला तर पनि आर्थिक सन्तुलन कायम रहने दिन रहेको छ। बुढाबुढीको सेवा गर्दा भाग्य बढोन्नति होला तर पनि एक किसिमको जमघट र रमाइलोमा सरिक हुँदा मन प्रसन्न नै रहनेछ। पारिवारिक तनावका कारण पढाइमा विचलित बन्न सक्छ। अध्ययनका साथसाथै व्यावहारिक कामको सन्तुलन कायम राख्नुपर्ने दिन रहला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमो चामुण्डकाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।